नेपाली कंग्रेस र नेकपा एमाले बीच 2081 असार 17मा भएको 7 बुँदे सहमति अनुसार यतिबेला शेरबहादुर देउवा सत्ताको नेतृत्वमा हुनुपर्ने थियो। तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछिको बदलिएको राजनीतिक उथलपुथलले अर्कै मोड लिइदियो। भदौ 24 गते आन्दोलनका क्रममा घरमा आक्रमण र कुटपिटपछि उपचारका लागि भन्दै विदेश गएका देउवा दम्पति 6 महिनापछि स्वदेश फर्कने तयारीमा छन्।
81 असार 17 गते राति दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेबीच भएको सहमति अनुसार यतिबेला शेरबहादुर देउवा सत्ताको नेतृत्वमा हुन्थे। 7 बुँदे सहमतिमा सुरुमा 2 वर्ष केपी शर्मा ओली र त्यसपछिको चुनावी सरकारको प्रधानमन्त्री 1.5 वर्षका लागि शेरबहादुर देउवा बन्ने सहमति थियो। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलन र त्यसले ल्याएको उथलपुथलपछि सम्झौता र सत्ता समीकरण पूर्ण रूपमा भत्कियो। आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते प्रदर्शनकारीहरू बुढानीलकण्ठ स्थित देउबा निवासमा प्रवेश गरी आगजनी र तोडफोड मात्रै गरेनन्, देउबा दम्पतिमाथि भौतिक आक्रमण र कुटपिट गरे। अरू नेता सुरक्षित रहँदा देउबा दम्पतिलाई भने नेपाली सेनाको टोलीले घरबाट उद्धार गर्नु पर्यो। आन्दोलनपछि कंग्रेसभित्र पनि तीव्र तरङ्ग पैदा भयो। पार्टी सुधार र नेतृत्व रूपान्तरणका लागि विशेष महाधिवेशन बोलाउनु पर्ने दबाव चुलिएपछि देउबाले पार्टीको सक्रिय नेतृत्व छाड्नुपर्ने परिस्थिति निर्माण भयो। असोज 28 गते जेनजी आन्दोलनपछिको पहिलो केन्द्रीय समिति बैठकबाटै देउबाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक दिएर बाहिरिनु पर्यो। तर विशेष महाधिवेशनको रटान लिइरहेका नेताहरूले खड्कालाई नै हस्ताक्षर बुझाए। झन्डै 2 महिना त कंग्रेसको केन्द्रीय समिति बैठक नै चल्यो। पूर्णबहादुर खड्का नै विशेष महाधिवेशनको विपक्षमा उभिएपछि गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 गतेदेखि भृकुटी मण्डपमा विशेष महाधिवेशन गरी छाडे, जसबाट गगन थापाले कंग्रेसको नेतृत्व लिएर निर्वाचन आयोग र सर्वोच्च अदालतबाट मान्यता पाए। अहिले फेरि सर्वोच्चले सुनवाईका लागि निस्सा दिएपछि कंग्रेसमा दुविधा देखिएको छ। फागुन 21 गते चुनाव आउँदै गर्दा फागुन 14 गते नै स्वास्थ्य उपचारको कारण देखाउँदै देउबा दम्पति विदेश प्रस्थान गरे। अर्कोतर्फ विदेशमै रहेका देउबामाथि निवासमा जलेको अवस्थामा नगद फेला परेको विषयलाई लिएर सम्पत्ति शुद्धिकरण विभागले छानबिन अघि बढायो। विभागकै सिफारिसमा काठमाडौँ जिल्ला अदालतले देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि कानुनी उल्झन झन थपियो। यद्यपि देउबा पक्षले दिएको रिटमा सुनाइ गर्दै सर्वोच्च अदालतले उक्त पक्राउ पुर्जी बदर गर्दै तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिइसकेको छ। सर्वोच्च अदालतले काठमाडौँ जिल्ला अदालतको आदेशमा कानुनी र क्षेत्राधिकारको आधार नखुलेको भन्दै देउबा दम्पतिलाई तत्काल पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको आदेश पालना गर्दै देउबा स्वदेश फर्किँदा प्रहरीले उनलाई पक्राउ गर्ने छैन। यदि पक्राउ गर्न खोजिए प्रतिवाद गर्ने कंग्रेस इतर समूहले चेतावनी दिइसकेको छ।
2083 श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा नेपाली कङ्ग्रेसको राष्ट्र भेलाको आयोजना गरेको कुरा सर्वविदितै छ। भेलालाई आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले पनि सम्बोधन गर्नुहुनेछ। जहाँसम्म मलाई लाग्छ धरपकड हुँदैन, अब भइहाल्यो भने त्यो बेला हामी विरोध गर्छौँ।
साउन 26 गते स्वदेश फर्किन लागेका देउबाले अनुसन्धानमा पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाइसकेका छन्। देउबाले आफूले कानुन बमोजिम सम्पत्ति विवरण बुझाइसकेको समेत बताएका थिए। यता कंग्रेसभित्रको शक्ति सन्तुलन र देउबाको आगमनले भावी राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा चासोका साथ हेरिएको छ। देउबा स्वदेश फर्किएपछि कंग्रेसमा देखिएको किचलो मिलाउन मध्यस्थताको भूमिका खेल्छन् या इतर समूहको नेतृत्व लिन्छन्, त्यो हेर्न बाँकी छ।